अब म त यही राई लिम्बूहरूको सपोर्ट गर्छु, लिङ्गदेनको सपोर्ट गर्छु, हर्क साम्पाङको सपोर्ट गर्छु, लबी लामिछानेको त गर्दै गर्दिनँ। अब त 21
अनि रवि लामिछानेका शुभचिन्तकले तपाईँलाई बेसरी गाली गरेका छन्।
जनाको गठन गरियो हो समिति, 12 कि 13 जना बाहुनै मात्रै छन्। मोबाइल ल्याउ त म प्रमाणै देखाइदिन्छु, भित्र मोबाइल पनि हुन्छ। राजेन्द्र लिङ्गदेन, हर्क साम्पाङ, प्रेम आलेलाई
भनेपछि सङ्कल्पै गरेर जनजाति नेतालाई देश दिएको खण्डमा 5 वर्षमा देश कायापलट हुन्छ।
कायापलटै हुन्छ। ल तिमीले कहाँ पढ्यौ भनेर आएका जति पनि ज्योतिषीहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, रातो पुलमा मेरो यहाँ आश्रम छ, आउँदा हुन्छ, बाटो खाली, शास्त्रार्थ गर्न के के लिएर आउनुपर्छ आउँदा हुन्छ, एकदम मजाले।
खुल्ला च्यालेन्ज सबै ब्राह्मणहरूलाई।
आज यी ब्राह्मणहरू यति जलेका छन्, म ब्राह्मणको विरोधै अब कट्टर विरोधी भएर निस्किँदैछ। ब्राह्मणले नि बेचेका हुन्, कुनै यहाँ राई आएर, तामाङ आएर, भोटे आएर, गुरुङ आएर बेचेका छैनन्, जनजाति आएर बेचेका छैनन्। हाम्रो संस्कृति बेचे, हाम्रो मठ मन्दिर लडाए, हाम्रा गुरु पण्डितहरूलाई त्यही ब्राह्मणले गोली हानेर ठाउँको ठाउँ मारे हो, व्यासपीठबाट उतारेर मारेका छन्, त्यही ब्राह्मणले मारेका हुन् हो। अनि अझै ब्राह्मणको विरोध नगरेर म के गरौँ? अझै यिनीहरूको जय जयकार गरौँ? यो देशलाई ब्राह्मण फाप्दैन, किनकि देशमा ग्रहण दोष लागू भएको छ। अब फेरि पनि ब्राह्मणका हातमा देश नदिउँ, ब्राह्मणले देश चलाउने होइन। बारम्बार भन्दा पनि कहिल्यै लागेन के, कहिल्यै लागेन, कहिल्यै बुझिएन। कति भोट त्यही अम्लाले हाल्न सकेका यी ब्राह्मणलाई भोट नहालौँ न नहालौँ नहालौँ भन्दा मान्दै मान्दैनन्। एउटा हर्क साम्पाङ धरानको मेयर, विकास आफै हातमा कोदालो बोकेर बिचरा, मैले भिडियो हेरेको पानीको पाइप आफै जोडिरहेको छन्। ल हेर्नु त, 50 लाख मैले जो धराने जनताको जोगाएँ भनेर विकासका लागि एकदम खटिरहेका छन्। कुन ब्राह्मण अहिले लु खटेको छन् ल भन्नु मलाई। ल सर्टिफिकेट मसँग छ होइन, हातमा सर्टिफिकेट छ, त्यसै नाना भाँती बोल्दै हिँड्ने कुरो होइन, रिसर्च गरेर बोलेको छु, बोलेको कुरो पुगेका पनि छन्, अधिकांश पुगेका छन्। यही युट्युबमा हेर्दा हुन्छ, मेरो विरोध नगर्दै पनि हुन्छ, एकदम रेकर्डिङ राख्दा हुन्छ। कम्युनिस्टहरू फेरि मिल्दैछन्, यो देश सक्नका निमित्त फेरि कम्युनिस्टहरू मिल्दैछन्, लेखेर राख्नु। मैले अर्को छेत्री पनि यो देशलाई फाप्दैन भनेको थिएँ, हो नि, प्रमाण पुर्याइदिउँ है। महेन्द्र 51 वर्षको कि 52 वर्षको उमेरमा मरे, कलिलै उमेरमा हो, छेत्री हुन् नि त हो, फाबेनन् नि महेन्द्र हो नि। विकास गरे बिचरा, तर जुन 11 वर्षमा विकास गरेका छन् त्यतिखेर उसका मन्त्रीहरू हेर्नुहोस् खोजेर है को को छन्, शिक्षा पढेका छन्, लेखेका छन्, जानेका छन्, राजनीति गर्न कुशल हुन् भने पनि नहाल।
भाइरल युवा ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। उहाँले केही समय अगाडि जनजातिले देश चलाउनुपर्छ, ब्राह्मणले देश सखापै पारे, बर्बादै पारे, जहाँ जहाँ बाहुन छन् त्यहीँ त्यहीँ हेर्नुहोस् कहाँ विकास भएको छ, कसले विकास गरेको छ भन्नुभएको थियो। त्यसको चौतर्फी विरोध, आलोचना, चर्चा के भनौँ सबै भएको छ। यहाँलाई स्वागत छ।
जय श्री राधे।
के छ तपाईँको त हुनु नहुनु सबै चर्चा विरोध सबै भयो त।
विरोध भन्दा पनि विरोध कस्तो मान्छेले गरेका छन् भने ब्राह्मणहरूले नै गरेका छन् है, ब्राह्मणै हो।
फेरि त्यही पनि तपाईँ आफू पनि ब्राह्मण हुनुहुन्छ।
मैले ब्राह्मणको विरोध गरेको होइन नि त। ती 5 टाउके ब्राह्मणहरू जुन छन् नि, यी ब्राह्मणहरूले देश बिगारिरहेका छन्। अब फेरि पनि ब्राह्मणका हातमा देश नदिउँ, ब्राह्मणले देश चलाउने होइन। बारम्बार भन्दा पनि कहिल्यै लागेन के, कहिल्यै लागेन, कहिल्यै बुझिएन। कति भोट त्यही अम्लाले हाल्न सकेका यी ब्राह्मणलाई भोट नहालौँ न नहालौँ नहालौँ भन्दा मान्दै मान्दैनन्। ती ब्राह्मणको विरोध गरेको, जुन ब्राह्मणले देशको नेतृत्व गरेर देशलाई विकास गर्छु भनेर आज अधोगतिमा लगे, ब्राह्मणले धर्म थाम्ने भनिएको छ, ब्राह्मणले संस्कृति जोगाउने भनिएको छ, ब्राह्मणले शास्त्र जोगाउने भनिएको छ। आज त्यही ब्राह्मणले एउटा दाल ब्राह्मण, एउटा नेपाल ब्राह्मण, एउटा भट्टराई ब्राह्मण, अर्को एउटा के ब्राह्मण, ए ब्राह्मणै ब्राह्मणले हाम्रो देशको धर्म बेचे। ब्राह्मणले नि बेचेका हुन्, कुनै यहाँ राई आएर, तामाङ आएर, भोटे आएर, गुरुङ आएर बेचेका छैनन्, जनजाति आएर बेचेका छैनन्। हाम्रो संस्कृति बेचे, हाम्रो मठ मन्दिर लडाए, हाम्रा गुरु पण्डितहरूलाई त्यही ब्राह्मणले गोली हानेर ठाउँको ठाउँ मारे हो, व्यासपीठबाट उतारेर मारेका छन्, त्यही ब्राह्मणले मारेका हुन् हो। अनि अझै ब्राह्मणको विरोध नगरेर म के गरौँ? अझै यिनीहरूको जय जयकार गरौँ? मैले विरोधै गर्छु। यो देशमा ब्राह्मणले यो देश चलाउने नै होइन। अब एउटा लिङ्गदेन बिचरा एउटा जनजातिको छोरो बिचरा, पार्टी हेरेको होइन, मैले मान्छे हेरेको, प्रधानमन्त्री बन्ने छाँटकाँटमा पुगिसकिगएका थिए हो। एउटा हर्क साम्पाङ धरानको मेयर, विकास आफै हातमा कोदालो बोकेर बिचरा, मैले भिडियो हेरेको पानीको पाइप आफै जोडिरहेको छन्। ल हेर्नु त, 50 लाख मैले जो धराने जनताको जोगाएँ भनेर विकासका लागि एकदम खटिरहेका छन्। कुन ब्राह्मण अहिले लु खटेको छन् ल भन्नु मलाई ल। जहाँ जहाँ मेयर भएका छन् सुरुमा गाडी किनेका छन् यी ब्राह्मणले। एउटा हाम्रो देशको धर्म बचाउनु पर्छ, ब्राह्मणले लगाएको जनै बचाउनु पर्छ, ब्राह्मणले लगाएका धोती बचाउनु पर्छ, ब्राह्मणले लगाएका ढाकाटोपी बचाउनु पर्छ, ब्राह्मणले लगाएका तिलक बचाउनु पर्छ, ब्राह्मणले पूजा गर्ने मन्दिर बचाउनु पर्छ भनेर एउटा राजेन्द्र लिङ्गदेन बिचरा हिँडिराख्दा अब म एउटा लिङ्गदेनको छोरोले एउटा राईले हाम्रो धर्म बचाइदिनु पर्ने, एउटा हाम्रो मन्दिर बचाइदिनु पर्ने, हाम्रो देशको हिन्दू राष्ट्र बनाइदिनु पर्ने, हाम्रो ग्रन्थहरू बचाइदिनु पर्ने, हाम्रो संस्कारहरू एउटा राई जनजातिले बचाइदिनु पर्छ भने ब्राह्मण भएर नाक फुलाएर हिँड्नु कामै छैन, कामै छैन के। त्यही भन्छु म।
तपाईँलाई गाली गर्नेलाई चाहिँ के भन्नुहुन्छ?
मलाई गाली गर्नेलाई मलाई त गाली गर्ने एउटा के न्यायविद के एउटा गुरुले पुरै भिडियो हालेर मलाई त खपी नसक्नु।
ए पण्डितहरू स्वयं ज्योतिषीले पनि गरे, ज्योतिषीहरूले पनि गरे।
पण्डितहरू नै लागि परे, पण्डितहरू नि ज्योतिषहरू त मलाई त शास्त्रार्थ गर्छु, कहाँ पढेको तिमीले भन्दै आएका छन्, मसँग आओ तिमीहरू शास्त्रार्थ गर्न सक्छौ भने सक्छौ पनि, आओ मसँग। म पनि हिम्मतवाला मान्छे हो, डराएर भाग्दिनँ, पढेको सर्टिफिकेट झुन्डाएर बसेको छु, सर्टिफिकेट मसँग छ होइन, हातमा सर्टिफिकेट छ, त्यसै नाना भाँती बोल्दै हिँड्ने कुरो होइन, रिसर्च गरेर बोलेको छु, बोलेको कुरो पुगेका पनि छन्, अधिकांश पुगेका छन्, यही युट्युबमा हेर्दा हुन्छ, मेरो विरोध नगर्दै पनि हुन्छ। मैले आज राई लिम्बू तामाङ भोटे गुरुङ यिनीहरूको सपोर्ट गरेँ भनेर आज यी ब्राह्मणहरू यति जलेका छन्। म ब्राह्मणको विरोधै अब कट्टर विरोधी भएर निस्किँदैछ। अझै ब्राह्मणको यति धेरै विरोध गर्छु, किन गर्छु भने हेर्नु है, गुरुङहरूले धरान बचाए हो नि, राई गुरुङहरूले धरान बचाएका छन् हो, पोखरा बाहुनले बचाएका छन् छैनन्, गुरुङले बचाएका छन् हो नि।
राई राई
काठमाडौँ कसले बचाएका छन्? नेवारले बचाएका छन्, ब्राह्मणले त बचाएको होइन यो काठमाडौँ होइन। अहिले यहाँ नेवार नहुनु, श्रेष्ठहरू यी नेवारहरू नहुनु काठमाडौँमा भने यो काठमाडौँको अस्तित्व उहिले ब्राह्मणहरूले बेचेर खाइसक्थे, बुझ्नुभयो नि। अनि यस्ता धेरै छौँ, धेरै हुनुहुन्छ यो देशलाई माथि पुर्याउने जनजातिहरू धेरै हुनुहुन्छ, तर अगाडि बढ्न किन नदिने? सपोर्ट गर्नुपर्छ। अब हाम्रो ब्राह्मणको
भनेपछि जनजातिलाई अगाडि बढ्न के ब्राह्मणले नै रोकेको हो त?
हो अब यहाँ आउँछ एउटा राजेन्द्र लिङ्गदेन देशको प्रधानमन्त्री बनाउने छाँटकाँटमा जनताले सपोर्ट दिइरहेको बेला एउटा फोकट्या कामना काजका लामिछाने ब्राह्मण पार्टी खोल्दै आयो अगाडि। अब एउटा
यो त जातीय द्वन्द्व ल्याउने काम जस्तो भएन गुरुजी।
कसरी जातीय द्वन्द्व
तपाईँले चाहिँ बाहुनहरूले पनि काम राम्रो गरेका छन्, उनीहरूको चाहिँ कामै छैन,
यहाँ आयो के मलाई केसम्म भनेको छन् भने यो तपाईँले सरासरी गल्ती बोलिराख्नु भएको छ, शिक्षाको आधार पढेको आधारमा राजनीति गर्ने हो, उच्च शिक्षा भएकालाई राजनीति गर्न दिने हो भने कि उच्च शिक्षा भएको डाक्टर बाबुराम भट्टराई हो कि होइन? देशको स्थिति कहाँ पुर्यायो? भट्टराई बाहुन होइन, पढेको ब्राह्मण होइन। यो देशलाई ब्राह्मण फाप्दैन, किनकि देशमा ग्रहण दोष लागू भएको छ।
अनि दोष पनि त काट्न मिल्छ होला नि त।
त्यो दोष काट्ने कसले? हामीले। हामीले त उच्च स्तरमा बसेका प्रधानमन्त्री मन्त्रीदेखि लिएर ती एकदम कुर्सीमा पक्रेर बसेकाहरूलाई बारम्बार भनिरहेछौँ त, यज्ञ लगाऊ, सिंहदरबारको त्यो वास्तु बिग्रेको छ, त्यो भूमि एकदम अपवित्र छ, विमान दुर्घटना भइरहेको छ, त्यो त्रिभुवन विमानस्थलमा यज्ञ लगाऊ भन्दाखेरि हाम्रा कुरा सुन्दैनन्। अब अर्को कुरो, प्रमाणित कुरो, मैले अर्को क्षेत्री पनि यो देशलाई फाप्दैन भनेको थिएँ, हो नि, प्रमाण पुर्याइदिउँ है। महेन्द्र 51 वर्षको कि 52 वर्षको उमेरमा मरे, कलिलै उमेरमा हो, क्षेत्री हुन् नि त हो, फाबेनन् नि महेन्द्र हो नि, विकास गरे बिचरा, तर जुन 11 वर्षमा विकास गरेका छन् त्यतिखेर उसका मन्त्रीहरू हेर्नुहोस् खोजेर है, को को छन्, को को छन् हेरौँ,
राजा महेन्द्र राजा हुँदाखेरि मन्त्री को को थिए रिसर्च गर्नुहोस् भन्नुहुन्छ
रिसर्च गरौँ एकपल्ट, अनि मात्रै ब्राह्मण थिए कि ती थिए जनजाति थिए, धेरै सबै मिलाउनु भएको थियो, तर धेरै जनजाति थिए, सपोर्ट जनजातिको पाउनु भएको थियो र विकास भएको छ क्या। अर्को आउँछ वीरेन्द्र, क्षेत्रीय हुन्, राज उसमा कुर्सीमा बसेका हुन्, राजा देश हाँकेको राजा हुन् नि, सबैको मनमुटुमा रहेका राजा होइनन्। के भयो? मृत्यु भयो कि भएन? हत्याकाण्ड भयो कि भएन? फापेको हो क्षेत्रीयहरू यो देशको लागि। अब राजा ज्ञानेन्द्रमा आउँछु मलाई, राजा ज्ञानेन्द्र पनि सत्ताबाट च्युत हुनु पर्यो नि, फापेको अब यो देशमा क्षेत्रीयहरू फापेको
राजा ज्ञानेन्द्र। अनि पृथ्वीनारायणले त फेरि नेपाल एकीकरण गरे नि,
हो। को को लिएर गरेको छन् ल हेर्नु न पहिले त्यहाँ क्षेत्रीयहरू बिचरा।
त्यहाँ त क्षेत्रीयहरूको कुरा छ फेरि।
पृथ्वीनारायण शाहलाई मैले गलत भनेकै छैन यहाँ। त्यो समय जुन समय थियो समयसँग चल्ने ग्रहदशाहरू हुन्छ नि। अहिलेको स्थितिमा देशको स्थिति डामाडोल ग्रहण दोष लागेको छ, दिउँ। त्यतिखेर पृथ्वीनारायण शाहको पालामा पनि हेरौँ, सबै मिलेर जनजातिदेखि लिएर सबै मिलेर देशको रक्षा गरिएको हो, मान्नुपर्छ त्यतिखेर पृथ्वीनारायण शाहलाई। तर अहिलेका यी छन् ब्राह्मणहरू, यिनीहरूलाई नमानौँ भन्ने मेरो धारणा हो। अब जहाँ जहाँबाट बाहुन उठ्छन् तिनीहरूलाई भोटै नहाल्नु भन्छु म। शिक्षा पढेका छन्, लेखेका छन्, जानेका छन्, राजनीति गर्न कुशल हुन् भने पनि नहाल्नु, फाप्दैनन्।
आफ्नै समुदायप्रति तपाईँलाई किन यति धेरै वितृष्णा?
वितृष्णा होइन, गरेकै यस्तै छ त। मेरो धर्म मास्नेको ब्राह्मणै होइनन्, कोही राई आएर, कोही तामाङ आएर, कोही भोटे आएर, कोही गुरुङ आएर मेरो धर्म बेचिदिएका हुन्। त्यही पुष्पकमल दाहाल नाम गरेका एकजना तागाधारी तिनले नि बेचेका हुन् नि, होइनन्? प्रमाण छ नि। डाक्टर बाबुराम भट्टराई बाहुन हुन् नि, बेचेका हुन् कि होइन? अनि यी बाहुनहरूलाई अझै मैले सपोर्ट गर्नुपर्ने। अब म त यी राई लिम्बूहरूको सपोर्ट गर्छु, लिङ्गदेनको सपोर्ट गर्छु, हर्क साम्पाङको सपोर्ट गर्छु, लबिला रामी छानेको त गर्दै गर्दिनँ। अब त
अनि रवि लामिछानेका शुभचिन्तकले तपाईँलाई बेसरी गाली गरेका छन्,
21जनाको गठन गरियो हो समिति, 12 कि 13 जना बाहुनै मात्रै छन्। मोबाइल ल्याउ त म प्रमाणै देखाइदिन्छु, भित्र मोबाइल छ बाबु हो। अनि त्यहाँ एउटा दलित पनि आँट्न सकेको छैन, एउटा जनजाति पनि आँट्न सकेको छैन भने रवि लामिछानेले कहाँ राजनीति गर्ने? अब फाप्दैन। रवि लामिछाने पत्रकारतिर नै जाउँ, मैले उसको विरोध गरेको होइन, फेरि
अनि घन्टी त मिल्यो त फेरि।
विरोध गरेको होइन है। फेरि घन्टी त ब्राह्मणले बजाउने घन्टी हो त्यो, उसले बजाउँदैनन् त्यो घन्टी। हेर्दै जानु को कोले बजाउँछन् त्यो घन्टी है। यहाँ छ सबैभन्दा ठुलो कुरो, बुझ्दै जानुपर्छ, परामर्श निकाल्दै जानुपर्छ। अनि अर्को कुरो, मैले हर कुरोलाई हामीले भविष्यवाणीमा जोड्यौँ क्या। तपाईँलाई पनि म के भन्न चाहन्छु भने मैले यो भनिरहेका कुरा भविष्यवाणी लेखिदिनुहुन्छ। यी भनेको मलाई चित्त नबुझेर मलाई गाली गरिरहेका ती ब्राह्मणहरू जति छन्, शास्त्रार्थ गर्छु तिमीसँग, तिमीले कहाँ पढ्यौ भनेर आएका जति पनि ज्योतिषीहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, रातो पुलमा मेरो यहाँ आश्रम छ, आउँदा हुन्छ, बाटो खाली, शास्त्रार्थ गर्न के के लिएर आउनुपर्छ आउँदा हुन्छ, एकदम मजाले।
खुल्ला च्यालेन्ज सबै ब्राह्मणहरूलाई
ज्योतिषमा शास्त्रार्थ गर्छु भन्ने कमेन्ट हेर्दै थिएँ क्या म हिजो, आउँदा हुन्छ।
बोलाउनु।
विरोध गर्नु पर्दैन क्या, मैले ब्राह्मणको विरोध गरेको होइन। मेरो देशको धर्म बेच्ने ब्राह्मण ब्राह्मण हुँ भन्छ, श्राद्ध पनि गर्न जान्छ, श्राद्ध ल्याएको चामल चाहिँ बोकाको झोलसँग खान्छ अनि त्यस्तो ब्राह्मण यो देशलाई काम दिँदैन।
अब
तिलक लगाएको छ, धोती लगाएको छ, ब्राह्मण हुँ भन्छ, ब्राह्मणत्वको कर्म गरे होइन, काङ्ग्रेस माओवादीलाई भोट हाल्दै हिँड्छ, जसले धर्म सको उसलाई भोट हाल्दै हिँड्छ भने अब म यसको सपोर्ट गरौँ, यस्ता ब्राह्मणको सपोर्ट गरौँ?
तर धर्म हुँदा पनि त नेपाल विकास त भएको थिएन नि गुरु।
देशको पहिचान हो धर्म भनेको। धर्म भनेको एउटा धारण गर्ने चिज हो, सत्य चिजको धारण गर्ने। विदेशीहरू आउँथे यो देशको एउटा सत्य सत्य चिजहरूलाई धारण गरेर उनीहरूको देशमा लगेर चिनाउने एउटा कर्म हुन्थ्यो। तर खोइ आज बाहुनले बेचे। यही भन्न चाहन्छु म है, यसरी बुझौँ। अनि धेरै छन्, नभएका होइनन्, धेरै धेरै छन् कुराहरू, तर बुझेर गाली गरौँ, म यही भन्छु।
कुराहरू धेरै छन्। अब तपाईँले यो कुरा
यहाँसँग मसँग मैले नाम अर्को एकजना व्यक्तिको पनि नाम राखेको थिएँ। यहाँ एकजना हुनुहुन्छ, उहाँ एकदम मलाई मनपर्ने मान्छे हो।
हजुर
फेरि पार्टी म हेर्दिनँ के, जुनसुकै पार्टीको होस्, उहाँ हुनुहुन्छ, उहाँको नाम हो, पहिले त उहाँ नेपाल वायु सेवा निगमको महाप्रबन्धक हुनुहुन्थ्यो, केबी लिम्बू है। उहाँ अहिले हुनुहुन्छ उन्नत लोकतन्त्र पार्टीमा आबद्ध हुनुहुँदो रहेछ, केबी लिम्बू।
हजुर
उहाँ पनि मलाई एकदम मनपर्ने मान्छे हो फेरि, किन उहाँको विचारधाराहरूदेखि लिएर उहाँको एउटा जुन मैले हेरेँ, सुनेँ है, उहाँको विषयमा रिसर्च गरेँ, त्यो मलाई एकदम उहाँको मन पर्यो।
हजुर
यो देशमा चाहिने यस्तै केबी लिम्बू, हाम्रो राजेन्द्र लिङ्गदेन, हर्क साम्पाङ, प्रेम आले है, यस्तो मान्छे हो। अब मैले यो भनिराख्दा यो देशमा ब्राह्मणहरू अझै रिसाउनुहुन्छ, यो देशमा रहेका ब्राह्मणहरू अझै रिसाउनुहुन्छ। त्यही एउटा लिङ्गदेनको छोरो बिचरा आज झापामा अहिले भर्खरै न्युज हेर्नु, एउटा धानको बिउ छरिरहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हो नि, हो नि।
रोपिरहेको छ धान। हो
यो यही पार्टीमा अहिले एउटा बाहुन थियो भने,
होइन, गमलामा धान रोपिरहेछ नि त।
नै एउटा ब्राह्मण थियो यही पार्टीमा भने, यही पार्टीमा चाहिँ चिल्ला कार लिएर हिँड्थ्यो, ऊ जाने थिएन।
होइन, यहाँ काठमाडौँमा गमलामा धान रोपियो, धान चाहिँ माला लगाइयो, त्यो बिउ के भन्नुहुन्छ यसलाई?
यो सब वाहियात हुन् क्या, विकृति हुन्। जाउँ न बिचरा गरिब दुखीको घरमा उहाँ जोत्न नसकेर बिचराहरू भोकभोकै मरिरहेछन्, तिनीहरूको खेत गएर जोतिदिउँ न यिनीहरूले।
दया माया केही छैन। अब यहाँ के छ, एउटा म प्रमाण दिन्छु। मैले रिसर्च गर्दै गर्दा ज्योतिषीय माध्यमबाट भेटेका कुराहरू एकदम रेकर्डिङ राख्दा हुन्छ। कम्युनिस्टहरू फेरि मिल्दैछन्, यो देश सक्नका निमित्त फेरि कम्युनिस्टहरू मिल्दैछन्, लेखेर राख्नु, यो चुनावभरिमा मिल्न सक्छन्।
भनेपछि यो देश सक्नको लागि
केपी ओली म भन्न सक्दिनँ, अरू जति पनि टुक्रा परेका छन् कम्युनिस्टहरू, प्रचण्ड, झलनाथदेखि लिएर बाबुराम भट्टराई, यिनीहरू सबै मिल्न सक्छन्,
कम्युनिस्टहरू छन्, सम्भावना छ,
सम्भावना छ, 120% सम्भावना छ।
त्यो त धेरै सम्भावना भयो त।
मैले 120% सम्भावना छ, सय भन्थेँ, मैले 120% पनि बढाइदिएको छ अझै, बुझ्नुभयो? यो याद गरौँ के, अब नदिउँ भट्टराई बाहुनलाई पनि नदिउँ, दाल बाहुनलाई पनि नदिउँ, नेपाल बाहुनलाई पनि नदिउँ, खनाल बाहुनलाई पनि नदिउँ देश चलाउन।
अब भोट कसलाई दिनु त?
अब दिनुपर्छ भने हर्क साम्पाङलाई त हामीले धरानमा जिताइ गयौँ। अब स्वतन्त्रमा यदि कोही उठ्नुहुन्छ जनजाति भने उनीहरूलाई जिताउँ।
अरूको काम छैन।
देशको नेतृत्व गर्न सक्षम अहिले आले हुन्, एउटा घिसिङ हुन्, कुलमान घिसिङ, एउटा हुन् राजेन्द्र लिङ्गदेन। यो सबैलाई मिलाउन सक्ने अहिलेको स्थितिमा फेरि म पार्टीको भएर यहाँ राप्रपाको भएर बोलो भन्नुहुन्छ होला, राजेन्द्र लिङ्गदेनलाई दिँदा हुन्छ, किन जनजातिले यो देश चलाउँछ। यदि 5 वर्ष दिउँ, चलाएन भने म बाटोमा आउँदा हुन्छ ल। तपाईँले त चलाउँछ भन्नुभयो थियो, ग्रह त फाप्छ भन्नुभएको थियो भन्छन् नि जति हो नि, फाप्छ कि फाप्दैन मलाई भन्नु।
हो। ए भनेपछि राजेन्द्र लिङ्गदेनले देश चलायो भने देश मालामाल हुन्छ।
जनजातिले चलाउनु पर्यो, राजेन्द्र लिङ्गदेन होइन। अहिले हर्क साम्पाङलाई ल्याएर प्रधानमन्त्रीको कुर्सीमा राखेर देश चलाऊ भन्नु भने यी बाहुनहरू जति पनि छन् नि, यी हावादारी राजनीति गर्दै हिँड्ने, यी सब जेलका कुनामा हुन्छन्।
राजेन्द्र लिङ्गदेनले मात्रै होइन कि त्यस्तो ग्रह छ कति वर्षसम्म होइन गुरुजी,
हालिदिँदा हुन्छ, यिनीहरूलाई कामै छैन। ग्रहको आधारमा बोलिरहेको छैन मैले, यो देशलाई चाहिन्छ जनजाति।
होइन फाप्ने जुन यो जुन नेपाललाई चाहिँ ग्रहण दोष छ भन्नुभयो नि, यो ग्रहण दोष चाहिँ कति वर्षसम्म रहन्छ?
यो त उसमै आएको, उसमै आइसकेको हो, यो सधैँभरि नै हुने हो।
हजुर
यसको विधि विधान गरौँ, यसको विषयमा हामी अझै गुरुहरू बसौँ, छलफल गरौँ है, आनन्द लिउँ। यसको विषयमा छलफल गरेर यसलाई कसरी के गर्न सकिन्छ, देशको नेतृत्वलाई कसरी हामीले सुरक्षा गर्न, नेपाललाई कसरी सुरक्षा राख्न सकिन्छ, यो विषयमा ध्यान दिउँ। अरू विरोध गर्नतिर होइन, शास्त्रार्थ गर्छु, तिमीले कहाँ पढ्यौ के पढ्यौ खोज्ने होइन, मैले पढेको ठाउँ मैसँग छ, आउँदा हुन्छ हेर्न। ए यति विरोध गरेका छन्, बसेका छन्, एउटा बिचरा मगरको छोरोको सपोर्ट लियो, एउटा लिङ्गदेनको छोरोको सपोर्ट लियो, एउटा तामाङको छोरोको सपोर्ट लियो भनेर म कति उफ्रेका छन् झन्, त्यति उफ्रे उफ्रे यहाँ त।
होइन, तपाईँलाई कुनै प्रकारको तनाव त भएन नि?
तनाव त म लिँदै लिन्न,
त्यस्तो यति नकारात्मक कमेन्ट आयो, यति चर्चा र तपाईँ चाहिँ यति भाइरल हुनुभयो कि त्यो पछिल्लो समयको विषयवस्तुको त कुरै नगरौँ।
होइन, तनाव चाहिँ ब्राह्मणहरूले मात्रै दिएका छन् है। फेरि मलाई साँच्चै भन्नुपर्दा ब्राह्मणहरूले दिएका छन्, त्यही पनि यहाँ बस्ने ब्राह्मण होइनन्, धेरै जसो वृन्दावन, हरिद्वार, बनारसमा बस्ने
हजुर, अर्धज्ञान।
भण्डारा खाने अर्धज्ञान भन्दिनँ, पढ्नु भएको होला आफ्नो ठाउँमा छ, उहाँहरू बुझ्दै नबुझी उसै विरोधमा खनिदिनु भएको छ। बुझौँ अब अझै पनि त्यही दाल बाहुनको सपोर्टमा नबोलौँ, त्यही भट्टराई बाहुनको सपोर्टमा नबोलौँ भन्ने कुरो। दाल बाहुन भन्दा फेरि रिस उठ्ला दालहरूलाई, भट्टराई बाहुन भन्दा भट्टराईलाई रिस उठ्ला, भण्डारी भन्दा भण्डारीलाई रिस उठ्ला। अब अर्को कुरो पनि म सत्य गरेँ, यो देशमा ब्राह्मण फाप्दैनन्। अलिकति राम्रो नेतृत्व गर्न सक्ने ब्राह्मण मदन भण्डारी थिए नि, उसको हालत के भयो, अभिगत के भयो, सच्चा हृदयले आएका थिए कि थिएनन्, उसको हत्या भयो कि भएन? देशमा फाप्दैनन् के, बुझौँ न यसरी।
पछिल्लो समयका घटनाक्रम, पहिलेका इतिहास हेर्दा पनि
इतिहास हेर्दा पनि क्षेत्री र ब्राह्मणलाई फाप्दैन, जनजातिलाई दिउँ।
भनेपछि क्षेत्री बाहुनले चाहिँ के गर्ने त देशमा?
क्षेत्री बाहुनले खाली जग्गा छ नि जति पनि बाँझोरका, मजाले कृषि गर्नतिर लगाऊ।
त्यसो भए कृषि गर्ने? अब
श्रीलङ्का हुँदैछ देश, भोलि त खान त पर्यो, पेटलाई त जोगाउनु पर्यो।
नेताहरू सबैलाई कृषि गराउने गुरुजी, अब
अरू के काम यिनीहरूको के छ र? गाडी साडी खोज्ने, यिनीहरूको धन सम्पत्ति खस्ने, ठाउँ ठाउँमा जग्गा किन्ने, त्यो जग्गा किनिसकेर त्यहाँनिर मजाले गोरु गाडा के गोरुहरू किन्ने, हलो किन्ने, मजाले अलिक तरिकाबद्ध मिलाएर खेतीतिर लगाइदिँदा हुन्छ।
भुँडी घट्छ अलि। तपाईँले यसरी बोलिरहँदा तपाईँलाई ब्राह्मण कुनै नेताहरूबाट थ्रेट आउने त्यस्तो केही भयो कि भएन?
आउँछ क्या, म चिन्तै लिन्न, भएको सत्य कुरा बोल्दा जसलाई पनि तितो लाग्छ कि, औषधि तितै हुन्छ, बुझ्नुभयो नि, औषधि तितै हुन्छ।
अब तपाईँ कतैबाट सञ्चालित पनि हुनुहुन्न, हामीले देख्दाखेरि तपाईँ आफै दुःख सुख गरी खाने, सकेसम्म अरूलाई सहयोग गर्ने भावनाको मान्छे पनि हुनुहुन्छ। यस्ता मान्छेहरूलाई चाहिँ नेपालमा गाह्रो छ यसरी बोल्दा भन्नेहरूको सङ्ख्या पनि छ नि।
होइन, मलाई त गाह्रै छ वास्तवमा भन्नुपर्दा, सबैले देखेकै कुरो, कोठा यहाँ तिर्नुपर्छ, पैसा छैन, कसले ल्याएर दिने र यहाँ। अब यहाँ कस्तो खालको स्थिति आउँछ भने गुरुजी मेरो छोरो यस्तो भयो भन्छन्, आउँछन् लिएर, लु भन्नु राख्नै पर्यो, उता उपचार गरिदिनै पर्यो, कोहीलाई 12 बजीसम्म पनि बसाएकै छ, कसैको फ्रीमा पूजा पनि गराइदिएको छ, कसैको फ्रीमा बिहे पनि गराइदिएको छ, कसैको फ्रीमा व्रतबन्ध पनि गराइदिएको छ। आफ्नै गोजीको पैसा हालेर गरिदिनु परेको छ, पैसा अति सबै त्यता सकिन्छन्, अनि ल्याएर दिने कोही पनि छैन होइन। ल्याएर दिनुहुन्छ, कोही कोही विदेशमा हुनुहुन्छ, आश्रम चलाउनु है भनेर सहयोग गर्नुहुन्छ, नगर्ने होइन होइन। भएको कुरो सत्य बोल्नलाई डराउनु हुँदैन। आश्रम त्यति सजिलै चल्दैन होइन। यति धेरैजना हुन्छौँ हामी, यहाँ आनन्द लिन्छौँ। उस्तै परे अनाथ अपाङ्गलाई खुवाएको सबैले देखेकै छन् होइन। भोकमारी चल्दाखेरि खुवाएकै छ, अहिले बर्खाको बेलामा पनि अन्न पकाएर हामीले खिलाएकै छ, नखिलाएको छैन। कहाँबाट आउँछ के आउँछ खोजेका छैनन्, उसै विरोध गरेको छन् है। विरोध नगरौँ, सकिन्छ सहयोग गरौँ, अझै सकिन्छ यी देशका ब्राह्मणबाट चलिरहेका यी सब ब्राह्मणलाई हटाइदिउँ, देश एकदम बरु दिउँ, जिम्मा लगाउँ, सङ्कल्प गरेर लगाउँदा पनि हुन्छ। राजेन्द्र लिङ्गदेन, हर्क साम्पाङ, प्रेम आलेलाई
भनेपछि सङ्कल्पै गरेर जनजाति नेतालाई देश दिएको खण्डमा 5 वर्षमा देश कायापलट हुन्छ।
कायापलटै हुन्छ ल, बनिन्छ क्या देश।
ठोकुवा हो तपाईँको?
ए अहिलेसम्म के चाहिँ भएको छैन। हर्क साम्पाङ नै उदाहरण हेरौँ न हौ, किन अरू हेर्नुपर्छ, बनिएन।
तर हर्क साम्पाङलाई त विरोध पनि गरिरहेछ नि, उसलाई हामीले चाहिँ त्यही ढुङ्गा बोक्नु पठाएको हो भनिरहेछन्।
अबुझ छटदेखि छक परी चिता भत्मा चिता खितका छोडी अभयसित हाँसो मरिमरी भन्ने छैन। त्यो हर्क साम्पाङ जुन छन्, यिनको जो जसले विरोध गरेका छन् ती सब ब्राह्मणै हुन्, बुझ्नुभयो नि। आज धरानको पिण्डेश्वरी बचाउने त्यही राई गुरुङहरू हुन् त्यहाँका धरानका हो। त्यहाँको माथिको बुढा सुब्बा बचाउने तिनै हुन्, चतरा धाम बनाउने तिनै हुन्। आज उनीहरूको हेला त म गर्न सक्दै सक्दिनँ नि, त्यसरी बुझ्नुभयो।
हजुर,
पोखरातिर छिर्छु म। पोखराको फेवाताल जोगाएर राख्ने भनेका तिनै गुरुङहरू हुन्, बुझ्नुभयो। काठमाडौँको मठ मन्दिर जोगाएर राख्ने यिनै नेवारहरू हुन्, बुझ्नुभयो नि। कहाँ ब्राह्मणले कुन क्षेत्र जोगाए मलाई यति मात्रै प्रमाण दिनु है, यति मात्रै प्रमाण दिनु, कुन क्षेत्र कुन ब्राह्मणले जोगाएछन् मलाई भन्नु। ब्राह्मण प्रचण्ड ब्राह्मण, तागाधारी जनै लगाउने ब्राह्मण, बाउका श्राद्ध नगर भन्दै 13 दिनका श्राद्ध 6 दिनमा झारे, ए 13 दिनको क्रिया जुन कर्म गरिन्छ 5-6 दिनमा झार्ने ब्राह्मण।
यो हामी क्रियाको विषयमा एक दिन छुट्टै टपिकमै पनि कुराकानी गरौँ।
सुन्नु, म उदाहरण दिँदैछु, कसले बिगारेको रहेछ त?
ओके,
अब त्यो राजेन्द्र लिङ्गदेन आएर बिगारिदिएको त रहेन रहेछ, राई एउटा आएर बिगारिदिएको त रहेन रहेछ नि। अनि यी ब्राह्मणले मेरो किन विरोध गर्ने? यो हो क्या, यिनीहरूलाई एकदम अचित्त बुझेको छ, चित्तै बुझेको छैन यी ब्राह्मणहरूलाई।
बोलेको छ भित्रभित्र,
कोही कोही ब्राह्मणलाई फेरि एकदम चित्त बुझेको छ क्या, कोही कोही ब्राह्मणलाई चित्त बुझेको छ। अधिकांश ब्राह्मणहरूले यो अस्तिको भिडियो हेरेपछि जुन तरिकाले मेरो विरोध गर्दै हुनुहुन्छ, विरोध अझै मजाले गरिदिनु, किनकि यो देशमा ब्राह्मण फाप्ने बाला छैनन्, यति बुझ्नु होला।
यति बुझौँ हामी निरन्तर
यो देशमा ब्राह्मण फाप्ने बाला छैनन् भन्दाखेरि फेरि त्यो नेतृत्वमा रहेका फेरि अनर्थ बुझ्ने धेरै छन्, फेरि त्यो नेतृत्वमा रहेकाहरू फाप्दैन।
यो देशको नेतृत्वमा ब्राह्मण फाप्दैन, देशमा ग्रहण दोष छ भनेर यहाँले बार बार भन्दै आइरहनु भएको छ।
विविध दोष छ, ग्रहण मात्रै होइन, मैले भनेको छ राजदरबार पनि सार दिँदा हुन्छ मान्छन् भने, मैले त राजधानी नै सारिदिउँ भनेको, काम दिँदैन यो राजधानी पनि, यो ठाउँलाई नै सारिदिउँ भनेको।
ठाउँ कसरी सार्नुहुन्छ त?
बारम्बार राजा महेन्द्रले पनि प्रयास गरेको, ज्योतिष विद्या मान्ने मान्छे हो, सार्न खोजेको, तर यहाँ दिएनन् बाहिरी शक्तिले।
अनि राजधानी चाहिँ सार्ने काठमाडौँ नै बोकेर लानु त होइन नि,
होइन, बोक्ने कुरो हुँदैन नि। कस्तो यो ठाउँलाई ठ्याक्क राजधानी सारिदिइसकेपछि अर्को ठाउँ पनि विकास त हुन्थ्यो, त्यो ठाउँबाट केही राम्रो ग्रहहरू अरू कुन ग्रहहरूले कुन ठाउँलाई राजधानी बनाउँदा विशेष फोकस गर्छ त्यो ठाउँलाई राजधानी बनाऊ भन्ने मेरो अभिप्राय हो, बुझ्नु। मैले जानेको बुझेको मैले अध्ययन गर्दा निकालेका कुराहरू म भनिदिँदैछु, बारम्बार भनिदिँदैछु। योपालि यी ब्राह्मणहरू जति पनि छन् मिल्न खोज्दैछन् फेरि हामीलाई उल्लु बनाउन, हाम्रो धर्म संस्कृति, हाम्रो मठ मन्दिर, हाम्रा यी धर्म संस्कृति, यो देशको धर्म नाश गर्नका लागि भट्टराई ब्राह्मण र प्रचण्ड ब्राह्मण मिल्दैछन्, लेखेर राख्नु फेरि है। यिनीहरूको गोप्य भेटवार्ता पनि भएको छ, साँठगाँठ छ, अरू अरू दुई चारजना तिनीहरू मिल्छन्।
साँठगाँठ छ। भनेपछि कुनै पनि ब्राह्मणलाई भोट लाउनु भएन, कुनैलाई पनि, रवि लामिछानेलाई पनि भएन।
यो पालि नि बरु सकिन्छ भने आन्दोलन गरौँ, हर्क साम्पाङलाई ल्याएर प्रधानमन्त्रीको कुर्सीमा राखिदिउँ, राजेन्द्र लिङ्गदेनलाई राख्न सकिँदैन भने है।
तर बाहुनहरूलाई भोट नलगाउनु,
भन्दैछु म कि कुलमान घिसिङलाई ल्याएर राखिदिउँ, तर बाहुनलाई नराखौँ यो पालि, सबैलाई अनुरोध गर्छु नराखौँ, यही हो।
कुनै बाहुनलाई भोट दिनै भएन।
त्यो उनीहरूको इच्छामा छोडिदिउँ क्या, वाक्क भनी भइसक्यो क्या, बोल्दा बोल्दा हामी सम्झाउँदा सम्झाउँदै दिमाग खराब भइसकेको छ होइन। यो पालि नजिताउँ, यी पुष्पकमल दाहाललाई नजिताउँ, भट्टराई ब्राह्मणलाई नजिताउँ, माधव नेपाल ब्राह्मणलाई नजिताउँ, अर्को झलनाथ खनाल ब्राह्मणलाई नजिताउँ, ओलीलाई नजिताउँ भन्ने कुरो हो क्या मेरो। यी ब्राह्मणहरूले नेतृत्वमा फेरि सबै ब्राह्मण छन्, ल हेर्नु त, एउटा राजेन्द्र लिङ्गदेन बिचरा केही माथि उक्लिन खोज्दै थिए, अर्को ब्राह्मण सट्टै घन्टी चिन्ह लिएर घन्टी हल्लाउँदै आइरे। फेरि तिनको त्यो 21 जना जति छन्, 21 जनाको समिति बनाएको छ, त्यसमा 12 कि 13 जना त ब्राह्मणै छन्। अनि त्यस उँभो लाग्छ, केही हुनेवाला छैन। विचार गरौँ। मलाई अझै पनि यो भिडियो हेरेर नकारात्मक कमेन्टहरू आउँछ, मलाई थाहा छ, मलाई गाली गरिन्छ, मलाई सरापिन्छ, सरापौँ केही छैन। सत्य कुरा जहिले पनि तितो हुन्छ है। सत्य कुरालाई तितो बनाइराख्नुभन्दा अझै नकारात्मक कमेन्ट लेखिराखौँ भन्दा मैले भनेका कुराहरू अझै गहिरो तरिकाले विचार गरौँ र यो पालिको चुनाव जुन आउँदैछ यो पालि ब्राह्मणलाई नजितौँ, राजेन्द्र लिङ्गदेन यी यस्ता जुन जुन उठ्छन् जनजातिहरू उनीहरूलाई जितौँ र हाम्रो देशको धर्म पनि फर्किन्छ, हाम्रो देशमा लुटिएका मठ मन्दिरका मूर्तिहरू पनि फिर्ता हुनेछन्, देशको धर्म संस्कृति शास्त्रहरू सबै राम्रो हुनेछन् भन्ने मेरो धारणा हो। र अब अन्तिममा यही भन्न चाहन्छु, विरोध गर्नुभन्दा अगाडि मलाई धेरैले मेरो ज्योतिषको सर्टिफिकेट खोज्दै हुनुहुन्थ्यो, कहाँ पढेको भनेर खोज्दै हुनुहुन्थ्यो, ऊ त्यहाँ पर झुन्ड्याइदिएको छ, आएर मजाले हेर्दा हुन्छ प्रमाणपत्र कहाँबाट निकालेको छु, कति दुःख सङ्घर्ष गरेको छु, मलाई मेरो विषयमा थाहा हुने व्यक्तित्वहरूलाई थाहा छ, ज्योतिष कसरी पढिएको छ, कहाँ के गरिएको छ भन्ने मलाई थाहा छ, मेरो आसपासका नजिकका मान्छेलाई थाहा छ।
आश्रममै आएर हेर्न सक्नुहुन्छ।
मोबाइलमा भिडियो हेरेर शास्त्रार्थ गर्छु भन्नेलाई के थाहा होला र आउँदा हुन्छ शास्त्रार्थ गर्न मन भए। र अझै पनि बारम्बार भनिदिँदैछु, यो देशमा ब्राह्मण फाप्दैनन्, ब्राह्मण फाप्दैनन् भन्दा नेतृत्वमा ब्राह्मण नपठाउँ भन्ने कुरो।
हस् गुरुजी, धेरै धेरै धन्यवाद।
हस् त, राधे राधे।